नमस्ते सबैजनालाई, गुड मर्निङ छ है। अन्त मैले चाहिँ यो भिडियो किन बनाएको भन्दा चाहिँ नि, यो चाहिँ मैले जो किचन बनाएको मेकओभर भिडियो थियो नि, त्यही अपलोड गर्दैछु मैले, किनकि मैले हिजो कि अस्ति हालेको थिएँ होइन, त्यो चाहिँ मिस्टेकली चाहिँ मेरो डिलिट भइपठाएछ नि त उयसबाट, युट्युबबाट। त्यही भएर अब कस्तो लाग्दो रहेछ क्या डिलिट भएपछि चाहिँ, ए कतिले हेरेको थियो होइन। अन्त अब भोलिको दिनमा हामी पनि हेर्नु सक्थ्यौँ, हाम्रो पहिले किचन यस्तो थियो, अहिले यस्तो बनाएँ भनेर एउटा त्यो मेमोरिज पनि हुन्छ नि त। अन्त डिलिट हुँदा चाहिँ कस्तो लाग्दो रहेछ। अनि त्यही भएर फोनमा पनि राख्नु सक्दिनँ, किनकि मेमोरी फुल भइहाल्छ हो ग्यालेरीमा। त्यही भएर युट्युबमै अपलोड गर्नु आँटेको छु मैले चाहिँ फेरि। कति खोजेँ होइन, डिलिट गरेको त्यो कसरी चाहिँ फेरि आउँछ कि भनेर कति सेटिङमा खोजेँ, युट्युबमा पनि हेरेँ, भरे हुँदैन रहेछ। युट्युबबाट एकपल्ट डिलिट भएपछि डिलिटै हुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ सोचेँ कि अब फेरि यही भिडियो अपलोड गरिदिन्छु। अन्त अब चले पनि नचले पनि होइन, तपाईँहरू त कतिले त हेरिसक्नु भएको छ, घरिघरि त हेर्नु हुँदैन, मलाई थाहा छ है। भए पनि मैले यो अपलोड गर्दैछु। अन्त म चाहिँ अहिले घरमा छु है, देखिरहनु भएको छ होला। अन्त घरको पनि भिडियो आउँदैछ, भोलि हाल्छु म हो घरको चाहिँ। अन्त हाम्रो चाहिँ नानी, दुईजना नानीहरू बिमार भएर चाहिँ भिडियोहरू त्यस्तो बनाउनु पाएको छैन, त्यही भएर ग्याप भइरहेको छ हो। अन्त अब यही प्रिभियस भिडियो हाल्दैछु, कतिले हेर्नु भएको छ, स्किप गरिदिनुहोस् होइन, कतिले हेर्नु भएको छैन, हेरिदिनुहोस् होला। अन्त यो भिडियोमा चाहिँ कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो है, कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो, सासु बुहारी कति मिलेको है, सासु एकदम राम्रो, त्यस्तो कमेन्टहरू गर्नुभएको थियो है। त्यसको लागि चाहिँ thank you so much है, मेरोबाट पनि अन्त मम्मीकोबाट पनि। हेर न, हेर त अङ्कल, फरक हो, भित्ताको फरक हेर्नु न, सेतो भइहाल्यो नि है। हामी चाहिँ खाना यसरी खानुहुँदैछ आज, हिजो पनि यसरी, आज पनि यसरी। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ अन्धेरो भइरहेको छ हो। अन्त बिहान बिहान, ए बिहान पनि होइन।
खेलाउँदै बसेको ए बुढी।
के के भेटेछ मम्मीले हो?
घर सफा गर्दा के के को भेटिँदो रहेछ?
नानीलाई हुन्छ यो। सान्वीको पो त यो।
धुनुपर्छ।
ल चस्मा गुडियाको।
सान्वीको सानो।
अनि आज चाहिँ हाम्रो के हुँदैछ यहाँ भन्दा चाहिँ नि,
ल्याइदिएको र बुद्ध गएर ल्याएको होइन?
होइन, यो उयो हौ, कन्ट्रोलमा दिएको क्या त।
ए, प्लास्टिक झरेको रहेछ। खाताई बाबाको लेखापढी गर्ने।
झरेको रहेछ सबै।
फ्रिज यो नि।
ए, यो पनि झरेको रहेछ नानीको।
यो के हो?
यो टोयलेट पुछ्ने। ल, यहाँ हाम्रो चाहिँ आज पुटिन लाउँदैछ हो, त्यही भएर चाहिँ यस्तो सामान भइरहेको छ। बाबाले र मम्मीले सबै सार्नु भएछ है, छैन केही, खाली हो। मैला हेर्नु, यो फ्रिजको पछि पानी हुँदो रहेछ नि है, होइन मैला।
त्यो पानी पोखाउनु हुँदैन, मेसिन बिग्रिन्छ यो फेरि। पुरा सफा गर्नुपर्ने रहेछ।
यो पानी त निकाल्थ्यो त हामी त पहिले।
र त कसरी
यो यसरी उघाउँदै, बोट यसरी उघाउँथ्यो डारोले।
निकाल्नुपर्छ।
होइन गाइस, भनिदिनुहोस् त, यो पानी निकाल्नुपर्छ होइन, किनकि यो पानीले त कस्तो मैला हुन्छ घरभरि है।
मैला हुन्छ नि, त्यो निकाल्नुपर्छ।
यो निकाल्नुपर्छ हो। अनि यहाँ क्लिप पनि रहेछ एउटा। यी के के भेट्यो भेट्यो। हामी चाहिँ योहरू सबै यस्तो फेर्नुपर्ने छ। यी यो प्लाइ पनि, यो प्लाइ, यसमा त पातलै प्लाइ चाहिँदो रहेछ नि त। यी सिलिङमा लगाएको त्यत्रो प्लाइ रहेछ नि त यसमा त है। पातलै लाउनु पर्ने रहेछ हो। हामी चाहिँ पुटिन लाउनु आँटेको छ आज। यहाँ छ भैयाहरू चाहिँ। घोलिसक्यो हो। तपाईँहरू कहाँको? नक्सलबाट आउनुभएको अहिले? के भन्छ हौ? यतैको होइन? ए, म त यतैको सोच्दै थिएँ। च्याङ्गामा पुरा काम पाउँछ है आजकल। सब यहाँ दाल पाक्दैछ हो, सब्जी छिटो छिटो बनाइहालेको, किनकि अब मैला हुन्छ यहाँ है। यो मिट केस, यो सब निकाल्नुपर्छ।
खस्ने होला।
घस्दैन अरे, यही माथि लाउँछ भन्दै थियो। वाइट सिमेन्ट लगाएछ, राम्रै भयो, यही माथि लगाउनुपर्छ भन्दै थियो।
ए, म त झर्छ भनेको धुलो उड्छ।
यो नि के भएको थियो अरे भन्नु त मम्मी? हाम्रो यस्तो उयो छ नि, डुप्लिकेट होइन अरे सिमेन्ट, उयो वाइट सिमेन्ट उयो भएको अरे। वाइट सिमेन्ट लाउनु अगाडि चाहिँ नि भित्ता पुरा भिजाउनुपर्छ अरे नि त, चिसो बनाएर मात्रै वाइट सिमेन्ट लाउनुपर्छ अरे।
चिसै त थियो।
होइन, पुरा भिजाएर चिसो बनाएर। हाम्रो त डाइरेक्ट लगायो नि त कलर जस्तै, त्यही भएर चाहिँ यसरी निस्केको अरे।
अँ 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 ए अँ।
पुरा भिजाएर चाहिँ लाउनुपर्छ अरे। अब उनीहरूलाई थाहा हुन्छ नि त कसरी के लाउनु भनेर।
अँ, हामीलाई के थाहा, मिस्त्री भएको।
ठिकै छ। अब यहाँ दादा ए यहाँ अङ्कल चाहिँ नक्सलको हुनुहुन्छ हो है अङ्कल?
हजुर हजुर हजुर।
हजुर भन्दैन। अँ कसैलाई पुटिन लाउनु छ भने चाहिँ भन्नु होला है, अङ्कलले लगाइदिनुहुन्छ, म नम्बर दिइहाल्छु।
यतादेखि लाउनु त, यतादेखि लाउनु।
होइन, त्यो त त्यो साइडबाट लाउँछु कि त्यो कुनाबाट लाउँछु।
कताबाट लाउनु हुने?
हुन्छ जता।
यही माथि लाउँछ नि,
यिनीहरू निकालिदिनु पऱ्यो है यो आलमारी।
छोएर हेर्दैछु कि
झर्छ नि बुरबुर, त्यो बसेको छ, कोही कोही जग्गा झर्छ हो,
यो बसेको छ।
झर्छ र।
झर्छ नि हो,
लुगा छैन, त्यो थाङ्ना लुगा दिनु मलाई कतिसम्म जान्छ त्यो निकालिहाल्नु पऱ्यो क्या।
थाङ्ना जति छ। लाउनु पर्दैन होइन वाइट सिमेन्ट त?
यो वाइट सिमेन्ट लाउँदाखेरि चाहिँ पुरा पानी दिनुपर्छ नि त, अब थाहा न भएन भने त त्यतिकै।
फेरि हाम्रो इमर्जेन्सीमा लगायो नि त यो, नभए त डाइरेक्ट पुटी नै गर्नु आँटेको थियो।
अब सेतो त भयो, जिउ टाँस्यो भने त सेतो आफै जिउमा लागिहाल्यो।
ए डल्लै लागिन्थ्यो यो उयोहरू सबै भित्ता ए लागेको हाम्रो जिउतिर।
हुन्छ, दिन्छु।
यो सब झार्नुपर्छ अरे हो। धुलो भयो त।
अब फेरि
डस्टबिन सिँढी मुनि बाबा मजाले लगाइदिनु यस्तो त खिर्कीको चेपमा चाहिँ मेन यस्तो यस्तोमा क्या।
यहाँ
ल्याउन बाहिर सबै।
यो हेर्नु न, हेर त अङ्कल फरक हो, भित्ताको फरक हेर्नु न हौ, सेतो भइहाल्यो नि है।
परिहाल्छ।
चम्किने रहेछ है दसैँमा चाहिँ हाम्रो किचन।
चम्किन्छ चम्किन्छ। कता कता चम्किने।
किचन मात्रै चम्केर भयो नि, भित्रभित्र
किचनमा
सब चम्किनु पऱ्यो है।
माछा मासु कता हो, दक्षिणा कता हो, त्यो पनि चम्किनु पऱ्यो नि।
बाहिर पनि मासु खाइ
त्यही त है। पानी परेर यस्तो बिजोग भएको छ कि हेर्नु न, लुगा यति थुप्रेको छ होइन, पानी परेको छ परेको छ, भित्र काम पनि चल्दैछ हो। यस्तो बेलामा कस्तो गिजिक गिजिक हुन्छ है। म पनि अब लुगा चाहिँ नानीको लुगा धुनुपर्छ हो, त्यही भएर अब लुगा धुन्छु, अन्त भेट्छु तपाईँहरूलाई। ल अब चाहिँ चिया पाक्दैछ,
बनाऊ ल।
हुन्छ। अनि यहाँ किचनको हालत चाहिँ आज त केही नगर्नु अरे हो, भोलि यो घस्छ अरे नि त, झन् मैला हुन्छ अरे हो। होस् यतिकै ल।
के गर्नु र अन्त यो?
त्यही त, त्योहरू उयो सुक्टी रहेछ, सुकेछ त्यो ऊ माथि यस्तो कुनामा रहेछ। बाबाले के के राख्छ यहाँ भन्दै। यहाँ यस्तो भयो हो, यो चाहिँ सुक्यो भने सेतो देख्छ, यो अहिले यस्तो देख्दैछ। अन्त यसलाई चाहिँ अब भोलि चाहिँ घस्छ, घसेर चाहिँ प्राइमर लाउँछ र सक्यो काम।
के के चाहिँ थिएछ हौ त किचन?
मकै हो, अनि त्यो हो त्यो डब्बा।
के अँ,
ए यहाँ रहेछ। यस्तो अब कप खोज्ला है।
केही पनि नगर्नु भने अनि यो धुलो त पुस्नु पऱ्यो त। चिनीहरू हाल्यो।
हालेछ। गुड मर्निङ एभ्री वान, आज चाहिँ नेक्स्ट डे हो, हाम्रो घरमा पुटिन गरेको हो। अन्त हिजो चाहिँ त्यत्तिकै भयो होइन। अनि मैले त्यो डब्बाहरू चाहिँ, मसलाको डब्बाहरू चाहिँ धोएर उता भित्र हालिसकेँ हो। अनि किचिक किचिक भइरहेको छ, केही गर्नै मन लागेन त्यो देखेर। आज चाहिँ सक्छ, आज चाहिँ स्क्वायर यो स्यान्ड पेपरले मारेर प्राइमर मात्रै लाउनु छ हो। अनि सामानहरू चाहिँ सब धुनुपर्ने छ। आज चिया बनाउँदैछु, मर्निङ टी।
सो गाइस, अब चाहिँ म खाजा बनाउनुतिर लाग्दैछु होइन। अनि यस्तो गिजी गिजीमा त केही पकाउनु मन त लाग्दैन, र पनि अब खानु त पर्यो होइन, खानु त पर्यो गाइस। त्यही भएर चाहिँ यहाँ अन्डा अम्लेट बनाउने हो। रोटी छ डल्लै हिजोको, त्यही रोटीमा अम्लेट खानुपर्छ। यो सावनलाई दुध त सेलाइदिएको, अलिकति दुध खाएर जान्छ नि त ऊ चाहिँ बिहान। यो नानीको खिचडी बनाउनु, यो हामीलाई दाल। अब सब्जी चाहिँ केही छैन, हेर्नुपर्छ सब्जी के खाने भनेर। अनि यो च्यालेलामा त के खानु है, खानै पर्यो। ल हेर्दै गर्नुहोस्। यो चाहिँ थाकेँ पुरा हो। यत्रो भाँडा होइन, यहाँ यो म्याटहरू पनि धोएँ, यो भाँडाकुँडा धोएर सुकाइरहेको छ, अझै भित्र पनि छ हो। अब एकछिनमा धुन्छु। रेस्ट। हामी चाहिँ खाना यसरी खाँदैछ आज, हिजो पनि यसरी, आज पनि यसरी।
बिजोग छ।
दाल पनि तताउनु पर्थ्यो क्या हो।
पर्दैन हौ।
सब्जी पनि बनाउनु भ्याएन हो, त्यही भएर अन्डा, दाल, भात अन्त अचारहरू छ हो, त्यही खान्छौँ हामी। यो दादाहरूले चाहिँ घसिसकेर पनि प्राइमर लाउनु हुँदैछ है। कम्प्लिट आज यस्तो हालत भइरहेको छ। अब चाहिँ खाना खाएको। सुँगुरको अचार यो दादाको, अब आफै खाँदैछु। सक्यो अब यहाँ साफसफाइ हुँदैछ। धुलो उडेको।
हुन्छ। नठोकाउनु नि त। ठोकाउनु हुँदैन। हुन्छ। आँट्छ छवटा चाहिँ।
सबै काम सकेर पनि होइन, काम त के सक्यो भन्नु, अझै कति के के काम छ है, पर्दाहरू धुनु छ, के गर्नु छ। अनि नुहाइधुवाइ गरेर फ्रेस भएर खाना पनि पकाइसकेँ हो, म त खाइ पनि सकेँ। अन्त हेर्नुहोस् हाम्रो किचन कस्तो थियो, कस्तो भयो है। यस्तो भएको छ अहिले चाहिँ हो।
डिफ्रेन्स हेर्नुहोस् न, कलर लाउँदा र नलाउँदा कस्तो देख्छ नि है। अनि यो फ्रिजहरूलाई चाहिँ यता थियो पहिले होइन, यता सारेको छु। डाइनिङ यता थियो, यता सारेको छु हो। अनि यहाँको फ्रिज र दराज यता सारेको छु होइन। यो दराज चाहिँ सफा गरिनँ किनकि यो दराजमा सिसा हाल्नुपर्ने छ होइन, यसमा पनि पुरा काम छ अझै, त्यही भएर एकैचोटि गर्छु त्यसको चाहिँ। अन्त यो यतिकै होस् भनेर चाहिँ अहिले यतिकै छोडिदिएको छु। अन्त आजको भिडियो चाहिँ यति नै थियो है, हेर्दै गर्नुहोस् होला। Bye bye, good night.